15औं सत्याग्रह प्रधानमन्त्रीको विशेष पहलमा करिब पछिल्लो 3 दिनदेखि प्रधानमन्त्रीले लिनुभएको पहल कदमीका कारण आज हामीले यो घडीसम्म आइपुगेका छौँ। हामी प्रधानमन्त्रीलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। संसदमा विचाराधीन रहेको विधेयक केदार भक्त माथेमा प्रतिवेदनले औँलाएका सुझावहरू केही थप सुझावहरू संलग्न गरेर संसदमा प्रस्तुत गरियोस् र हाम्रा मागहरू र साथै अन्य मागहरू पुरा गरियोस् भनेर डाक्टर गोविन्द केसीले आजभन्दा 27 दिन पहिले जुम्लाको खलङ्गामा सुरु गर्नुभएको आमरण अनसनको आज हामी करिब करिब अन्त्यमा छौँ। यस अनसनलाई सफल पार्न केही सहयोगी हातहरू छन्, उनीहरूको नाम नलिकन हामी यस अनसन विसर्जन गर्न सक्दैनौँ। पहिलो र मुख्य श्रेय जुम्लाका जनताहरूलाई जान्छ, जसको अमूल्य अमूल्य सहयोग र सद्भावका कारण आजको यस अनसन सफल हुन सकेको छ। साथै देशभरका अन्य जनताहरू जसले हामीलाई लामो समयदेखि साथ दिइरहनु भएको छ र यस अनसनलाई, हाम्रो यस सत्याग्रहलाई हरेक पटक निष्कर्षमा पुर्याउन अहम भूमिका खेल्नुभएको छ। देशभरका सम्पूर्ण आम जनता शुभेच्छुकहरूलाई हामी यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पत्रकार मित्रहरू र मिडिया हाउसका साथीहरूको भूमिका सधैँ झैँ यसपटक पनि अहम रह्यो। तपाईँहरूको भूमिकालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अनसनको पछिल्लो समयमा आएर महत्त्वपूर्ण भूमिका खेल्ने प्राध्यापक डाक्टर केदार भक्त माथेमा, त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय सुभाष चन्द्र नेम्वाङज्यूले खेल्नुभएको भूमिका, डाक्टर दिव्या सिंह शाहले खेल्नुभएको भूमिका, प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरले खेल्नुभएको भूमिकाप्रति हामी निकै कृतज्ञ छौँ। र आजको यस अनसन समापन यो मोमेन्टमा आएर हाम्रो यस यो सरकारको यस प्रतिबद्धताप्रति थप प्रतिबद्धता जनाइदिनु हुने माननीय विष्णु पौडेलजीप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी जुम्लामा रहँदा उपचारमा निकै 24 घन्टा अहोरात्र खटिएर सहयोग गर्ने एक विशेष नाम छ डाक्टर पूजन रोकाया। उहाँको नाम, उहाँलाई डाक्टर गोविन्द केसीको तर्फबाट साधुवाद लगायत अन्य पदाधिकारीहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै त्रिवी शिक्षण अस्पतालमा ल्याइसकेपछि उपचारमा संलग्न सम्पूर्ण रेजिडेन्ट डाक्टरहरू, विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, नर्स, अटेन्डेन्ट लगायतका सम्पूर्ण स्वास्थ्यकर्मीलाई म गोविन्द केसीको तर्फबाट धन्यवाद दिन चाहन्छु। नेपाल चिकित्सक सङ्घ जसले यसपटकको अनसनमा पनि थप ऊर्जा दिने काम गर्यो, उहाँलाई पनि धन्यवाद छ। यसै गरी सुशीला कार्की, कृष्ण पहाडी लगायतका नागरिक समाजका अगुवाहरू, प्रदीप गेवाली, गगन थापा, सुभाष नेम्वाङ लगायतका राजनीतिक कर्मीहरू, लगायतका अन्य समर्थन गर्ने राजनीतिक दलहरू, सङ्घ संस्था, मानवाधिकार कर्मीहरू, अभियन्ताहरूप्रति पनि हामी कृतज्ञ छौँ। यसै गरी हाम्रो यस अनसनमा महत्त्वपूर्ण भूमिका खेल्ने सरकारी वार्ता टोलीका सदस्यहरू, साथै डाक्टर गोविन्द केसीका तर्फबाट वार्ता गर्ने वार्ता टोलीका सदस्यहरू ओम प्रकाश अर्याल सर, सुरेन्द्र भण्डारी सर लगायत हाम्रा तर्फका अन्य साथीहरूलाई पनि गोविन्द केसीको तर्फबाट धेरै धन्यवाद छ। मैले यहाँ धेरै सहयोगी नामहरू छुटाएँ, म माफी चाहन्छु। तपाईँहरू सम्पूर्णको सहयोगले आजको यस घडीमा आइपुगेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका दुई ठुला नेताहरू सुभाष नेम्वाङजी र विष्णु पौडेलज्यू यहाँ आएर यो जुन सहमति भएको छ सरकारको, त्यो सहमतिलाई चाहिँ संसदबाट पनि संसदीय प्रक्रिया पुर्याएर सङ्घीय संसदबाट यस सहमतिलाई चाहिँ उहाँहरूले कार्यान्वयनमा लैजानुहुनेछ, ऐन निर्माणमा सहयोग गर्नुहुनेछ भनेर प्रतिबद्धता जनाउनु भएकोमा उहाँहरू फेरि पुनः एकपटक धन्यवादका पात्रहरू हुनेछ र उहाँहरूले यो प्रतिबद्धता भोलि पर्सि अनसन तोडिसकेपछि पनि निरन्तर जारी राख्नुहुनेछ भन्ने म आशा लिएको छु। डाक्टर गोविन्द केसीको सहमति र स्वीकृतिमा अब अनसन तोडाउने कार्यक्रम छ। आजको यस अनसन तोडाउने एउटा अचम्मको संयोग छ। डाक्टर गोविन्द केसीले पछिल्लो लामो समय जसको जसको लागि त म भन्दिनँ, जनताको लागि लड्नु भएको हो, तर जसको एउटा महत्त्वपूर्ण योगदानको आधारमा लडाइँ गर्नुभयो डाक्टर केदार भक्त माथेमाको कार्यदलको रिपोर्टको आधारमा जुन सरको एउटा चाहिँ प्लेटफर्म बन्यो, आज यो अनसन तोड्ने कार्यक्रम छ। डाक्टर केदार भक्त माथेमा आफ्नो कार्यदललाई रिप्रेजेन्ट गरेर गर्दै हुनुहुन्छ। साथै त्यस्तै यो पछिल्लो अनसन तोडाउन महत्त्वपूर्ण भूमिका खेल्ने सुभाष नेम्वाङ, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता माननीय श्री सुभाष नेम्वाङज्यूले र प्राध्यापक डाक्टर केदार भक्त माथेमा सरले संयुक्त रूपमा यो अनसन तोडाउने कार्यक्रम छ। उहाँहरूलाई संयुक्त रूपमा यो अनसन तोडाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यो कुर्तीहरू चाहिँ हटाइदिनु न, यो सजिलो हुन्छ नि।
भाइ, त्यो मोबाइल हेर है भाइ।
मोबाइल ओ दिलीप दाइ, अब यो ट्याक्क मिलाएर खिच्नुपर्छ। अब यो कसरी मिलाउने हो? ल, तपाईँ चाहिँ यता आइदिनु न, हो तपाईँ उता गइदिनु हो।
दाइ दाइ मोबाइल।
अहिले उहाँको उसलाई चाहिँ अनसन तोडिएको छ र अहिले हामी देखिरहेका छौँ।
थपडी थपडी।
गोविन्द केसीले 27औं दिनमा अनसन तोड्नु भएको छ। उहाँलाई नेता सुभाष नेम्वाङ र डाक्टर केदार भक्त माथेमाले संयुक्त रूपमा आएर अनसन तोडाउनु भएको छ।
अनसन तोड्नु भएको छ। अनसन तोडिएको छ र
दाइ मोबाइल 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 दाइ मोबाइल छोडिदिनु दाइ, मोबाइल नगरिदिनु न
अहिले भर्खरै गोविन्द केसी पनि हुनुहुन्छ।
दाइ। तपाईँ त फोटो पाइहाल्नु दाइ त्यसरी।
आज ठुलो उपलब्धि प्राप्त गर्नुभएको छ। हामी अब सुभाष चन्द्र नेम्वाङसँग केही कुराहरू सोध्न चाहन्छौँ। सुभाष चन्द्र नेम्वाङ,
यहीँ सर, त्यहीँ बसेर।
सुभाष चन्द्र नेम्वाङ सर, अब ठ्याक्कै यो अनसन तोडाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। के के भयो, कसरी समझदारी भयो, यो समझदारी कार्यान्वयन हुन्छ हुँदैन, ठ्याक्कै बताइदिनुहोस्।
सबैको प्रयासबाट हामीले डाक्टर साहबको अनसन आज टुङ्ग्याउने
छोडिदिनु मोबाइल।
अहिले अनसन तोड्ने काम भइसकेको छ।
एउटा निष्कर्षमा हामी पुगेका छौँ।
हेलो।
यसलाई यो निष्कर्षमा पुर्याउनको लागि कस कसले भूमिका निर्वाह गर्नुभयो त्यो अघि आइसकेको छ, मैले दोहोऱ्याउनु परेन। सम्माननीय प्रधानमन्त्री र सरकारले यो पछिल्लो समय धेरै गम्भीरतापूर्वक यसलाई टुङ्गोमा पुर्याउन भूमिका निर्वाह गर्यो।
दाइ तपाईँको
प्रधानमन्त्रीज्यूले मलाई यो काममा अगाडि बढ्नको लागि निर्देश गर्नुभयो र म पनि यसमा क्रियाशील रहेँ।
हेलो, अहिले सुभाष नेम्वाङ बोल्दै हुनुहुन्छ, ल राखिदियो त सुभाष नेम्वाङ।
आज हामीले डाक्टर गोविन्द केसीको अनसन
होइन, त्यही त, ल ल ल, यहाँ
आज हामीले टुङ्ग्याउन सफल भएका छौँ।
ल ट्याक्क राखिदिनु।
यसको लागि एउटा समझदारी गरेका छौँ। म धेरै समय लिन चाहन्न। उहाँले शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको लागि त्यसमा
दाइ त्यो कपी चाहिँ नचलाइदिनु ल।
गर्नुपर्ने सकारात्मक प्रयासका लागि जे गर्नुभयो, जे प्रयास गर्नुभयो, आज अनसन टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आजको सहमतिमा ती प्रतिबद्धताहरू अभिव्यक्त भएका छन्। म ती प्रतिबद्धताहरूलाई संसदको प्रक्रिया मार्फत टुङ्गोमा पुर्याइनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अब डाक्टर गोविन्द केसीले फेरि फेरि अनसन बस्नु नपरोस्, अनसन बस्नु नपर्ने स्थिति पैदा गर्न हामीलाई सफलता प्राप्त होस् र सफलता प्राप्त हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अनौपचारिक प्रतिबद्धता भनेको के हो थोरै जोडिदिनुहोस्।
अब सबै लेखेर साध्य हुँदैन। जति पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन् त्यो सब हटाउने प्रधानमन्त्रीको सरकारको प्रतिबद्धता रहिआएको छ। डाक्टर केसीसँग छलफल गर्ने क्रममा तपाईँ जुन अभियानमा लाग्नुभएको छ, हाम्रो पनि त्यो कमिटमेन्ट हो। त्यसैले तपाईँ हामी विरोधी होइनौँ। तपाईँले जे कुरा उठाउनु भएको छ हामीले पनि त्यही वचनबद्धता प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइनन्, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
त्यसो भए केदार भट्टमाथमा आएको प्रतिवेदन पूर्णतः कार्यान्वयन हुन्छ, ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
सबभन्दा पहिले त लिखित रूपमा सहमति भइसके पछाडि जनताले अरू के जान्न खोजेको?
कार्यान्वयन
दाइ दाइ पेपर पेपर ए मोबाइल त्यसरी नराख्नु न दिदी।
कार्यान्वयन जान्न खोजेको।
ऋषि धौलाबाट जनताले त्यो जान्न चाहन्छ। जहाँसम्म हाम्रो भनाइको कुरा छ, यो सहमतिलाई हामी कार्यान्वयन गर्छौँ, संसद मार्फत कार्यान्वयन गर्छौँ। आज डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीको बीचमा भएको सहमतिले जनताको सार्वभौम संस्था प्रतिनिधि सभा स्थापित भएको छ। प्रतिनिधि सभा नै त्यो थलो हो जसले जनताका यी यावत कुराहरूलाई समाधान गर्छ भन्ने कुरामा सिङ्गो देशले विश्वास व्यक्त गरेको छ।
दाइ त्यो मोबाइल एकचोटि।
अब त्यो व्यक्त गरेको विश्वासलाई हामीले व्यवहारमा गरेर देखाउनु छ, यो हामी गर्छौँ।
सार्वभौम संसदले चाहिँ यो कुरालाई चाहिँ रिजेक्ट गर्यो भने के हुन्छ?
जटिलता छैन यसमा।
सार्वभौम संसदले यसको प्रक्रिया बमोजिम छलफललाई अगाडि बढाउँछ। मलाई विश्वास छ हामीले संसदप्रतिको सम्मान व्यक्त गर्दै संसद मार्फत, संसदको प्रक्रिया मार्फत नै यसलाई निष्कर्षमा पुर्याउँछौँ भनेर भनेका छौँ। डाक्टर साहबले र सरकारी वार्ता टोलीले यही विश्वास व्यक्त गरेको छ। मलाई विश्वास छ हामी यो प्रक्रियालाई पुरा गर्छौँ।
डाक्टर केसीलाई अहिलेसम्म 14 पटक धोका भइसकेको छ, 15 पटक धोका नदिनलाई तपाईँहरूले के गर्नुहुन्छ?
हस्, धन्यवाद।
अब हिजो कस कसले धोका दिनुभयो मलाई थाहा छैन। सायद हिजो विभिन्न खालका भूमिकाहरू भए होला। अहिले सबै यो अहिलेको जुन प्रक्रिया छ यो सफलताको टुङ्गोमा पुगोस् भनेर शुभकामना दिइरहेका छन्। त्यसैले मलाई विश्वास छ यसपटक सफलता प्राप्त हुन्छ। फेरि।